नमस्कार, पर्यावरण टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छौँ।
दिदी नमस्ते।
नमस्ते।
यो कोभिड-19 नेपालमा सुरु भएको 3 महिना भइसक्यो होइन?
हजुर हजुर,
3 महिनाको अवधिमा तपाईँहरूले चाहिँ कति पटक राहत पाउनुभयो, कस्तो छ, के छ स्थिति? तपाईँहरू
हामीले एकचोटि पनि पाएको छैन दाइ, एकपटक पनि पाएको छैन।
एकपटक पनि पाउनु भएको छैन?
पाउन चाहिँ होइन, सबैजनाले अब तिन तिनचोटि खाइसके।
हजुर।
काङ्ग्रेसको नेताले पनि दिनुभयो होइन, अनि यताउति स्कुलबाट पनि व्यक्तिगत सरले आफ्नै तरिकाले दिनुभयो।
तपाईँहरूलाई किन नदिएको? किन नदिएको यहाँ अरूले खाने तपाईँहरूलाई
खै किन हो सर, त्यो त अब उहाँहरूले बुझ्नु होला, हामीलाई थाहा छैन है।
होइन, केही तपाईँहरूलाई चाहिँ होइन यस्तो कारणले दिएन भनेर त्यस्तो केही भएन?
अहिलेसम्म केही पनि भन्नुभएको छैन, हामीले थाहा पनि पाएको छैन होइन।
हजुर।
कुनैको मुखबाट लिएर खाइन्छ है भन्नुभएको छ, यस्तो ठाउँ बार्न लगाएको छ हिँड्न जाऊँ, कसैले पनि भन्नुभएको छैन होइन।
हजुर हजुर।
अनि मैले गाविसमा गएर अब नागरिक फोटोकपी पनि पेस गरेको छ, त्यो पनि अब फोन गर्छु भन्नुभयो, गर्नु भएन होइन।
हजुर।
अनि अहिलेसम्म हामीले राहत चाहिँ लिएकै छैन। हजुरहरू आउनुभयो अस्ति होइन, त्यति नै हो।
अहिलेसम्म एकचोटि पनि पाउनु भएको छैन। हजुर।
आउन त मान्छे थुप्रै आइसक्नुभयो, पारी जिरेलहरू भन्नेले पनि दुई चार नाम लेखेर लाग्नुभयो होइन।
हजुर।
3 महिना भइसक्यो उहाँहरू लग्यो।
3 महिना भइसक्यो सुरुपटकै।
3 महिना भइसक्यो।
हजुर, अहिलेसम्म आउनु भएको
सबभन्दा सुरुमा त भट्टाबाट गाविसले लग्या हो होइन।
हजुर हजुर।
गाविसले लगेर हाम्रो यो भट्टा मान्छेको नाम बाहिर निकालिदियो।
हजुर।
बाहिर निकालिदिएपछि फेरि नाखरेटा भएको चाहिन्छ भन्नुभयो होइन।
हजुर।
नाखरेट भएको चाहिन्छ भने नाखरेटै लगेर पनि गयौँ हामी। अनि फेरि ठुल्ठुलो मान्छेले खायो भन्नुभयो, झगडा गर्नुभएछ होइन।
हजुर।
झगडा गरेपछि फेरि हामी फिर्ता आयौँ। फिर्ता आएपछि हामी घर घरै पुर्याउन आउँछौँ भन्नुभयो होइन।
हजुर।
घर घर पुर्याउन म त गोदामचौरमा कोठा लिएर बसेको थिएँ, पैसा थिएन होइन। अनि पछि यहाँ भट्टामा आएर बसेको हामी, अब कोठा पाल तिर्नु पऱ्यो।
जेस पाउनु भएको छैन, एकचोटि पनि पाउनु भएको छैन।
छैन, एकचोटि पनि पाएको छैन।
तपाईँको छोराछोरी कतिजना नानीहरू?
मेरो छोराछोरी 3वटा,
दुईवटा छोरा एउटा छोरी।
3वटा छोराछोरी।
जेठो छोरा यही हो।
अहिलेको समयमा कसरी खाइराख्नु भएको छ तपाईँ?
अहिलेको समयमा अब अस्तिसम्म त उधार दिएको थियो होइन, उधार रासन दिएको थियो अरे एक बोरा लिएर अब त्यही अस्ति तपाईँले देखाएको त्यही हो, त्यही खाइरहेछौँ होइन।
हजुर।
अहिले चाहिँ अब सबले पैसा तिरिदिएको छैन, हामी उधार दिन सक्दैनौँ भन्नुभएको छ। अब कसरी खाने के खाने अब मात्रै थाहा हुन्छ।
ए, अनि तपाईँहरूलाई आज भोलिलाई खाने चामल छ कि छैन?
हजुर छ। अब त्यही अस्ति तपाईँले देखाएको अब 2 मान चाहिँ थियो होइन। अनि हिजो चाहिँ 1 किलो पिठो लिएर अस्ति दाइले दिएको पैसाले पिठो लिएर अनि अब मासु खानु मन लाग्यो भने बच्चाले 3 महिना भयो हामीले मासु खाएको छैन होइन।
हजुर।
बच्चाहरूलाई 1 किलो मासु लिएर खानु दिएँ 500 रुपियाँ किलो।
हजुर।
अनि मरमसला होइन गर्दाखेरि 1 किलो पिठो लिएर हिजो ढिँडो बनाएर खायौँ।
ए, एकपटक यसो हेर्न मिल्छ
मिल्छ मिल्छ।
मिल्छ, हेर्नुहोस्।
भित्र आउने कि?
है?
हजुर त्यही हो, हेर्नुहोस् अस्तिको यो
चामल पनि देखाउँ है त, एकछिन ल, त्यही राख्नु त ल्याउ।
त्यही हो, माना छ यहाँभित्र हाल्ने भाँडा ठुलै छ क्या नजिकमा है।
हजुर।
यही हामीले अस्ति तपाईँले देखाएपछि एक छाक मात्रै भात खाएको छौँ।
त्यहाँबाट भात खानुभएको छैन?
चिउरा 1 किलो चिउरा थियो, चिउरा खायौँ।
हजुर।
अनि जेले भयो भने छ्याक्क अटाउनु।
तपाईँहरूले खाना नखाएको 3 दिन भयो, त्यस पनि चिउरा खाने यताउता खाने
3 दिन भयो। हजुर पुर्याउनु पऱ्यो नि त, खाना त खाइरहेको छौँ तर हामी पुर्याएर खाएका छौँ, पुर्याएर खाएका छौँ।
थोरै थोरै गरेर खानुभएको छ। ए, अब आज जसरी तपाईँहरूलाई होइन यो नेपाली यो भुटानिज नेपाली नेटवर्किङ मिनिस्ट्री भन्ने एउटा संस्थाले तपाईँहरूको लागि यहाँ राहत ल्याउनु भएको छ, अनि कस्तो लागिरहेको छ तपाईँहरूलाई अब यो राहत ल्याउँदाखेरि?
हजुर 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 हजुर, हामीलाई खुसी नै लागेको छ। तर हामीलाई होइन यो लकडाउन नखोलिन्जेसम्म पराई जस्तो होइन सके जतिले यस्तै गरी हेरिदियो हुन्थ्यो।
हजुर।
हामीलाई काम पाउँदैनौँ, कामै छैन। मासु खान त बच्चाहरू मासु खाने अर्का घरमा जे पाक्छ त्यही खोज्छ होइन। हामीले खोलेसा खोजेर जलुका खोजेर तरकारी त्यसरी टारेका छौँ होइन। अरू तरकारी छैन। अब लिन जाउँ आलु अब 140-50 रुपियाँ केजी भन्छ, धार्नी भन्छ होइन।
हजुर।
अब त्यो पनि खान सक्दैनौँ, ऋणै ऋण छ। हामीले अब हिउँदाभरि खाएको ऋण छ होइन।
हजुर हजुर। हजुर।
कोही 10,000 छ, कोही 15,000 छ, त्यो कसरी तिर्नु?
हजुर।
भट्टाबाट अलिअलि आउने पनि दिनुभएको छैन। अनि त्यही भएर अनि हामीले यसरी तपाईँले दुःख देखाएको होइन।
हजुर, ठिकै छ। अनि अब जुन
हजुर अब लकडाउन छिटै खुल्दै हुन्थ्यो भन्दा अब यस्तो भयो। अब हामीले गरेको होइन, रोगले गरेको हो होइन।
हजुर ठिकै छ। अहिले तपाईँहरूलाई अब यो भुटानिज नेपाली नेटवर्किङ मिनिस्ट्री संस्थाले तपाईँहरूलाई राहत ल्याएको छ होइन?
हजुर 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 हेर्नुभयो। हजुर
अब तपाईँहरूलाई आज राहत बाँड्दै हुनुहुन्छ, बाँड्दैछौँ अहिले हामीले, उहाँ मार्फत हामी आएका छौँ।
हजुर हजुर हजुर,
तपाईँहरूले अब त्यो संस्थालाई के भन्न चाहनुहुन्छ त?
संस्थालाई हामीले मुरी मुरी धन्यवाद भन्न चाहन्छौँ। हामीलाई धेरै नै होइन अब अहिलेसम्म यस्तो गरी कोही पनि आउनुभएको थिएन, अहिले यस्तो गरी आउनुभयो, हामीलाई त्यही राम्रो छ।
हजुर। हजुर।
अब हामीलाई होइन, अब यो लकडाउनभरिमा अब धेरै जस्तोले यस्तै गरी हामीलाई हेरिदिनुहोस् भन्ने चाहन्छ।
हस्, हुन्छ, हस्, धन्यवाद है।
हस्।
तपाईँको नामबाट भन्नु है, तपाईँलाई भनेको हुन्छ। ए नभए तपाईँ आउनुहोस् न है, अलिक छिटो गरेर जानु पर्ला, पानी पनि पर्न लाग्छ। हुन्छ, सबैजनालाई नमस्ते। आज हामी यस मनोकामना इट्टा भट्टामा आइपुगेका छौँ, यो भुटानिज नेपाली नेटवर्किङ मिनिस्ट्रीको तर्फबाट। र अहिले यो कोभिड-19 को सङ्क्रमितको कारणले गर्दा आज विश्वभरि नै यो भाइरसले धेरै नै त्रसित पारेको छ र तहस नहस नै पारिरहेको छ। त्यही क्रममा अनि हाम्रो देश नेपालमा पनि यसको असर भइरहेको कारणले गर्दाखेरि चाहिँ अनि नेपालमा रहने धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अनि उहाँहरूको काम रोजगारीहरू र दैनिकी ज्यालादारी गरेर खाने व्यक्तिहरूले आफ्ना सबै कुराहरू चाहिँ गुमाइरहेको अवस्था भइरहेको छ अहिले। अनि जसको कारणले गर्दाखेरि चाहिँ आफ्नो दैनिकी जीवन बिताउनलाई पनि उहाँहरूलाई चाहिँ धेरै समस्या छ। बिहान र बेलुकीको छाक टार्नलाई पनि धेरै समस्या छ। अनि यही यस्तै अवस्था भएको कारणले गर्दा आज यस भुटानिज नेपाली नेटवर्किङ मिनिस्ट्रीले अनि केही सहयोग सामग्री वितरणको लागि हामीलाई उहाँबाट अमेरिकाबाट उहाँहरूले खटाउनु भएको छ र हामी त्यही क्रममा चाहिँ आज यस ठाउँमा आइपुगेका छौँ। र तपाईँहरूलाई चाहिँ हामीले यो राहतले चाहिँ पुरा भरिपूर्ण नहुन सक्ला, तर पनि केही मात्रामा चाहिँ यसले तपाईँहरूलाई सहयोग गर्ला भन्ने हामी आशा गरेका छौँ। र उहाँ यो मनोकामना इट्टा भट्टाले पनि तपाईँहरूलाई सहयोग त गरिराख्नु भएको छ, साथै यो राहतले पनि तपाईँहरूलाई केही कुरामा केही समयको लागि चाहिँ सहायता गर्छ भन्ने म आशा गरेको छु। त्यही सन्दर्भमा हामी यहाँ आइपुगेका छौँ। अनि हामी तपाईँहरूको यहाँ नेम लिस्ट हामी तयार पारेका छौँ। तपाईँहरूलाई हामीले पालै पालो हामी बोलाउँछौँ। अनि तपाईँहरू आफ्नो नाम आइसकेपछि तपाईँहरू यहाँ आएर चाहिँ आफ्नो राहत चाहिँ तपाईँहरूले लिएर चाहिँ जान सक्नुहुनेछ। म चाहिँ सुरु गर्नेछु। यहाँ चाहिँ निर्मल थापा मगर हुनुहुन्छ, उहाँहरूलाई चाहिँ आफ्नो राहत लिनलाई म अनुरोध गर्छु, आफूले लिएर जान सक्नुहुन्छ है।
नमस्ते दाइ है।
नमस्ते। राजु तामाङ, राजु तामाङ आउनुहोस् है, छिटो छिटो यतैबाट आउनुभयो पनि हुन्छ। राजु तामाङ नमस्ते। नोम बहादुर, नोम बहादुर थापा, नोम बहादुर थापा हुन्छ, तपाईँहरू लिएर जान सक्नुहुन्छ।
नमस्कार।
हस्, नमस्ते नमस्ते। दिलु बुढा मगर, दिलु बुढा मगर, ल छिटो छिटो आउनु है, एकदम छिटो आउनु है। जुब बहादुर पनि है, जुब बहादुर, जुब बहादुर नमस्ते नमस्ते। जुब बहादुर। विजय लामा, विजय लामा नमस्ते। दुधराज लामा, यतैबाट जानुभयो हुन्छ। दुधराज। तुलसी थापा, तुलसी थापा छिटो आउनुहोस् है। कुमार लामा, कुमार लामा नजिक नजिक आएर बसिदिनु। भीम लामा, माइला लामा, कविता लामा, कविता लामा। यो अब अनिता भन्ने यहाँ हुनुहुन्न रहेछ, उहाँहरूले हामीलाई पछि चाहिँ सम्पर्क गर्दा हुन्छ है, हाम्रो कन्ट्याक्ट नम्बर छ, सम्पर्क गर्दा हुन्छ। र हामी अब यस ठाउँबाट अर्को ठाउँमा चाहिँ हामी जाँदैछौँ। आज हाम्रो चाहिँ 4 ठाउँमा छ। अब हामी चाहिँ गोदावरी नगरपालिका गोदामचौर 1मा अब हामी त्यहाँ चाहिँ जाँदैछौँ। त्यहाँ पनि यस्तै राहतको कार्यक्रम चाहिँ हुनेछ। हस्, धन्यवाद सबैजनालाई। हस्, धन्यवाद।
बाबु यो चाहिँ सर चाहिँ अब एकजनाको ठिकै अहिले नाम लिएको होइन, अनिता कुँवर क्या। अब उसको बच्चा छोरा छ, अब नहुने भन्ने भयो होइन
सुन्नु न, तपाईँले
बच्चा सानो भयो भन्नुभयो।
भनेर केही भन्नुभयो।
होइन, तपाईँले त्यसरी हुन्न कि, चाहिने मान्छे आफू आउनुपर्छ कि।
हजुर हजुर,
त्यही त अब यत्रो हिजोदेखि खबर दिएको होइन।
त्यहाँ पाउरोटी फ्याक्ट्रीको मुनि अर्को त्यहाँ जाँदैछौँ हामी चाहिँ।
भन्नुभयो भुटानिस नेपाली धन्यवाद, धेरै धेरै धन्यवाद छ है मेरो लागि।
आउनु भएको त राम्रो हुन्छ कि।
अब यस्तै सहयोग धेरै त होइन, यस्तै भएर पनि हामीले पाऊँ, हामीलाई धेरै गाह्रो भएको छ है।
हुँदैन दाइ, सरी है, एकदम सरी है।
अब काम भने पाएको छैन भयो है।
उहाँलाई चाहिन्छ भने हामीले उ गर्नु लगाउनु, अनि हामी चाहिँ पछि भनौँ न।
औ ए बाबा जाऊ।
यहाँ सबैलाई नमस्ते। आज हामी यस गोदावरी नगरपालिका गोदामचौरको 1 नम्बर वडा नम्बर 1 मा चाहिँ हामी यसरी भेला हुन सकेका छौँ। अनि यहाँनिर हामी यो भुटनिज नेपाली नेटवर्किङ मिनिस्ट्रीद्वारा नेपालमा भएका यो कोभिड-19 को समयमा जो जति अहिले समस्यामा परेका छन्, यी समस्यामा परेकाहरूलाई थोरै भए पनि उनीहरूको जीविकोपार्जनको लागि, जीविका अलिकति घर व्यवहार चलाउनको लागि सानो सहयोगको कुराहरू आएको छ। अनि जसको कारणले हामी यस ठाउँमा धेरै अहिले यहाँ भेला भएका छौँ। यहाँ सम्पूर्णलाई फेरि म स्वागत भन्न चाहन्छु। अनि हामीहरूको बिचमा धेरै यहाँ वडावासी लगतै हाम्रो प्रशासन क्षेत्रबाट पनि हुनुहुन्छ, अनि उहाँहरूलाई पनि हामी स्वागत भन्न चाहन्छौँ। र अनि भर्खरै हामीले यो राहतको वितरण कार्यक्रम यो इँटा भट्टामा पहिलो चरण हामीले गरेका थियौँ भने अहिले चाहिँ हामी दोस्रो चरणमा अनि यस यो गोदामचौर 1कै यो दमईटार भन्ने ठाउँमा चाहिँ हामी यसरी गर्न लागिरहेका छौँ। अनि यहाँ जसको हामीले नामहरू सङ्कलन गरेका थियौँ, अनि ती नामहरू सङ्कलन गरेकाहरूमध्येको लागि हामीले यसरी केही सहयोग गर्ने यो जमर्को गरेका छौँ। अनि हामी यो भुटनिस नेपाली नेटवर्किङ मिनिस्ट्री अन्तर्गत चाहिँ हामी यसरी गर्न लागिरहेका छौँ। र अब हामी चाहिँ चाँडै नै यो बिहालो नगरिकन हामी नामहरू बोलाउनेछौँ अनि जसलाई हामी वितरण गर्नेछौँ। हामी आशा गर्छौँ उहाँहरूले यो जे पाएको छ यो सानो कुराहरूबाट पनि उहाँहरू लाभान्वित हुनेछ भन्ने हामी आशा पनि गर्छौँ। र यो समय चाहिँ हामी सुरुवात गर्नेछौँ। नामहरू बोलाउनेछु, यहाँहरू क्रमबद्ध रूपमा आइदिनुहोला। दीप कुमार राई, दीप कुमार राई हुनुहुन्न। पेमा दोर्जे तामाङ,
पछाडिबाट, पछाडिबाट।
यताबाट आउनु, यसरी लिएर अनि यताबाट जानु।
दिनेश
ध्रुव केसी,
नमस्ते।
निर्मला तामाङ,
पछि चाहिँ हामी उतातिर
जुनु पुन मगर,
यहाँ हो।
सीता भुजेल,
होइन, एकचोटि त्यहाँ ल्यापटपले उहाँले कुद्नुहुन्छ होला।
माइला परियार, कमला परियार, सावित्री परियार,
15 किलो चामल छ, अनि 1 किलो दाल छ, अनि एक पोका तेल,
गोपाल भुजेल,
दाल 1 केजी, 1 लिटर नुन, ए सरी,
विमला राई
हजुर
उहाँ हुनुहुन्न, काबन तामाङ, काबन तामाङ,
15 किलो चामल,
रामकुमार,
हजुर, रामकुमार
अहिले 26 घर परिवारले मात्रै होइन, भोलि उता वडामा।
आज 26 होइन 35, आज 35 घर परिवार आज
राम कुमार भयो, कृष्ण बस्नेत,
आउनुहुन्थ्यो कि अहिले क्वारेन्टाइनमा कतातिर छु भनेर भन्नुभयो। भोलि
बनिता तामाङ,
बनिता तामाङ, बनिता, बनिता छैन
लक्ष्मी कुमार महर्जन,
एकछिन मान्छे आए
लक्ष्मी कुमार महर्जन,
जसको आएको छैन नि त्यहाँ टिक लगाउनुहोस् है, नआएकोहरू।
टिक लाउँदा हुन्छ होला।
एकछिन वेट गर्नु, एकछिन बस्नु है। के हो
कृष्ण राम थापा,
यो त भिडियो
मधुराम थापा, यता पनि हो,
हो ए यहाँ यो आएको छैन, यो पनि छैन।
यिनीहरू छैन,
हुनुहुन्छ यहाँ
यिनीहरू छैन।
छन्, खै यहाँ छन् कि छैन?
रोजन,
नभए होइन ठिक छ पस्नु है।
बाटोमा नखिच्नु है, बाटोमा।
यो पूर्ण हुनुहुन्छ,
पूर्ण राई, पूर्ण दाई।
पूर्ण दाई हुन्छ। अहिले यति गरौँ, अर्को घरमा गएर लिएर जाउँ है।
हुन्छ
दुईवटा चाहिँ यहाँ माथिबाट लिनुहुन्छ यहाँ।
हुन्छ, यहाँहरू सबैलाई धन्यवाद। हुन्छ, यहाँहरू सबैलाई धेरै धन्यवाद। अनि आज यहाँ जो जति उपस्थित हुनुभयो, राहत लिने लगायत हाम्रो प्रशासनबाट प्रशासन क्षेत्रका हाम्रो सरहरू अनि त्यसै गरी हाम्रो वडा अध्यक्षज्यू लगायत मिडियाकर्मी सबैलाई फेरि पनि धन्यवाद दिन चाहन्छौँ। यो दोस्रो चरणको राहत चाहिँ आज सम्पन्न भएको छ। अब हामी फेरि लगतै तेस्रो चरणको राहततर्फ पनि हामी जानेछौँ। यहाँहरू सम्पूर्णलाई फेरि पनि अन्तमा धन्यवाद भन्न चाहन्छु। के गरी आउनुभयो?
बिस्तारै हिँडेर
हिँड्दै गाह्रो भएन?
भएन,
ल धन्यवाद। अनि तपाईँले आज यसरी राहत पाउनुभयो नि, यो राहत पाउँदाखेरि तपाईँलाई कस्तो महसुस भयो?
पाएँ, राम्रै भयो, खुसी नै लाग्यो।
खुसी लाग्यो? यसले के सहायता पुग्ला जस्तो छ?
एक दुई दिन भए पनि पुग्छ जस्तो।
जे होस् एक दुई दिन भए पनि अलिकति पर जान्छ। अनि आज यो राहत दिनलाई सहायता गर्ने अनि यो राहत उपलब्ध गराउने यो भुटनिज नेपाली नेटवर्किङ मिनिस्ट्रीलाई तपाईँ के भन्न चाहनुहुन्छ?
म त धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद दिन चाहनुहुन्छ।
हजुर,
अबको दिनहरूमा के फेरि अर्को आउने दिनहरू पनि राम्रो होस् भन्ने तपाईँ चाहनुहुन्छ।
पनि राम्रै होस् भन्ने चाहन्छु। हजुर हजुर
धेरै धन्यवाद। तपाईँ एकदमै खुसी भएर जति दिन पुग्छ राम्रोसँग खानुहोला।
हजुर।
अरू केही तपाईँको भन्नुपर्ने केही कुरा छ?
छँदैछ नि अब छोरी बिरामीको बिरामी छ, बुढाको काम छैन, घरमा बस्ने खाने छ।
हजुरको छोरी बिरामी, श्रीमानको काम छैन, औषधि खाइराख्नु पर्ने, अहिलेसम्म कसरी?
हजुर, औषधि खुवाइरहनु पर्छ, काम छैन, दिनकै औषधि खानुपर्छ। छोरा पनि त्यस्तै टाइपको छ।
छोरा पनि त्यस्तै के गर्नुहुन्छ छोरा?
हजुर, छोरा भर्खर 9 वर्षको भयो।
9 वर्षको।
हजुर,
ए बिरामी हुनुहुन्छ?
ऊ पनि अब एउटा कुरा भन्यो भने बुझ्दै बुझ्दैन, अलि अर्कै टाइपको छ।
बुझ्दैन। ए अनि तपाईँ सबैजना चाहिँ सानो गाउँमा बस्नुहुन्छ, कोठामा बस्ने हो कि तपाईँको घरै हो?
घर त घरै हो, घरै भए पनि आउने बाटो कहीँ पनि छैन छैन।
घरै हो, आउने बाटो छैन। ए अनि कसरी सुन्नुभयो नि यो राहतको बारेमा?
अस्ति म त अरूको खेत रोप्न गएको थिएँ, अनि घरमा यस्तो मान्छे आउनु भएको थियो भनेर बच्चाहरूले भने भन्दै अनि थाहा पाएँ।
ए हजुर हजुर हजुर, कसैले भनिदिनु भयो अनि त्यही भएर तपाईँले सुन्नुभयो र आउनुभयो।
हजुर
ए ल खुसी लाग्यो, खुसी लाग्यो, हामीलाई पनि साह्रै खुसी लाग्यो तपाईँहरू जस्तोलाई सहायता गर्न पायौँ। अनि हामी धेरै धन्यवाद दिन्छौँ, दिनुपर्छ किन यो भुटनिज नेपाली नेटवर्किङ मिनिस्ट्री जो चाहिँ युएसमा हुनुहुन्छ अनि उहाँहरू चाहिँ यहाँ नेपालमा भएका अनि यस्तै दुःख कष्टमा परेकालाई सहायता गर्नुभएको छ।
हजुर
तपाईँ उहाँहरूलाई धन्यवाद दिन चाहनुहुन्छ होइन?
हजुर हजुर।
हुन्छ।
नमस्ते।
नमस्ते।
अनि आज यो भुटानिज नेपाली नेटवर्किङ मिनिस्ट्रीबाट यसरी राहत वितरण कार्यक्रममा तपाईँ आउनुभएको छ होइन?
हजुर,
तपाईँले जस्तो यो अहिले राहत पनि पाउनुभयो, तपाईँले राहत पाइसकेपछि तपाईँलाई कस्तो लागिरहेको छ अहिले?
एकदम खुसी लागेको छ राहत पाएर।
हजुर। अनि योभन्दा पहिला राहत कसैले तपाईँलाई दिएको थियो कि थिएन, कस्तो थियो?
ओडाबाट 10 किलो पाएको थियो।
कति अगाडि पाउनुभएको थियो तपाईँले?
त्यो त बन्द हुनुभन्दा त्यस्तै 2 हप्ता पछाडितिर होला।
ए घर, अनि तपाईँ घर परिवारमा कतिजना हुनुहुन्छ? काम गर्ने कोही हुनुहुन्छ कि हुनुहुन्न?
काम गर्ने त बुढो हुनुहुन्छ, अहिले हुनुहुन्न।
4 जना जम्मा।
अनि मैले सुनेको थिएँ तपाईँले यो अवधिमा, यो कोभिड-19 को अवधि जुन 3 महिनाको समय थियो, यो समयमा तपाईँले घरमा खानालाई गाह्रो भएको कारणले गर्दाखेरि अरू साथीहरूसँग सापट्टि मागेर 2 किलो 3 किलो लिएर खानुभयो भन्ने कुरा सुनेको थिएँ। के हो यसको बारेमा केही यसो भनिदिनु न।
हजुर। साथीहरूले अब यताउति, अब म बाहिर धेरै चिनेको छैन, अनि त्यही भएर साथीहरूले यताबाट लगेर खानु दिदी भन्नुहुन्छ। अनि त्यही भएर अस्ति हजुरलाई पनि भनेको थिएँ मैले साथीको लागि पनि, अनि त्यही उहाँहरूले दिनुभएको थियो, त्यही 2 किलो 3 किलो कहिले 1 किलो त्यस्तै गरेर चल्यो।
हजुर। तपाईँको नानी बच्चाहरू कतिजना?
2 जना।
2 हो।
हजुर।
अब तपाईँहरूलाई यो भुटानिज नेपाली नेटवर्किङ मिनिस्ट्री भन्ने संस्थाले आज यसरी राहत दिएको छ होइन?
हजुर।
राहत दिएको छ। अब केही समयलाई त धेरै राम्रो हुने भयो, सजिलो हुने भयो।
हजुर।
त्यो कारणले गर्दा अब यो संस्थालाई तपाईँले के भन्नुहुन्छ त?
धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब हामीलाई यति भनिदिनु त आउने दिनहरूमा पनि यस्तै गरिराख्न धेरै धेरै मेहनत गरिराख्नु भएको छ, अझै दिन सक्नु होस्, आशिष दिनुहुन्छ भन्ने उहाँ छ।
अनि आउने दिनहरूमा कस्तो हुन्छ? हस्, तपाईँलाई धेरै धन्यवाद।
हामीले यो ठाउँमा चाहिँ हामीले रातको लागि हामी यहाँ आएका छौँ र विशेष यहाँहरू सबैलाई यहाँ जतिजनाले उहाँले हेल्प गर्नुभएको छ अनि यहाँ जतिजना उहाँहरू हुनुहुन्छ उहाँलाई पनि हामी हृदयबाट हामी धन्यवाद दिन चाहन्छौँ। अनि विशेष गरेर अब यो हाम्रो कार्यक्रमलाई हामी अघि बढाउन चाहन्छौँ। अनि यहाँ जतिजना आउनुभएको छ हामीले स्वागत पनि गरिहालिसकेका छौँ र हामी यति बेला म नाम लिस्टलाई पढिदिनेछु, त्यसपछि हामी पालैपिलो अनि हामी सुरुवात गर्नेछौँ। हामी आशिष टोलमा हामी यहाँ छौँ। अब यति बेला चाहिँ हामी यो नाम मेरो हातमा नाम छ, यो अनुसार चाहिँ हामी रात बाँड्नको लागि गइराखेका छौँ। अनि सुरु गरौँ।
धनकुमारी,
धनकुमारी आउनुहोस्।
नमस्ते।
राइट। त्यसपछि सरस्वती,
नराख्नु न, त्यही राख्नु।
यो के हो?
त्यो मनिका तामाङ
मनिका तामाङ
छैन अहिले।
छैन है, नभएकोलाई। कुमारी मगर, प्रदीप भट्ट,
तपाईँको होइन, तपाईँको होइन, उहाँको बा तपाईँ एकछिन बस्नु, तपाईँको नाम आएको छैन।
तपाईँको होइन, तपाईँको होइन, तपाईँको होला होइन होला तपाईँको है।
तपाईँको नाम आयो?
उहाँको चाहिँ
प्रदीप भट्ट होइन, होइन प्रदीप भट्ट
आउँछ एकैछिन।
ए होइन, राजु, कमला भण्डारी, कमला भण्डारी, कमला भण्डारी छैन, छैन है।
कमला भण्डारी छैन।
भीम परियार,
भीम परियार उहाँ आउनु भएको छैन।
उहाँमा आउनु भएको छैन। जन्तु जनता राई,
जनता राई,
नमस्ते।
यन कुमारी, ए मन कुमारी, आशिष लिम्बू, आशिष लिम्बू,
मनकुमारी, आशिष लिम्बू,
अलिकति ढिलो बोलाउनुहोस् है।
अलि अलि ढिलो गरौँ है।
आशिष लिम्बू। अब चाहिँ पालो आशिष लिम्बूको।
नमस्ते।
यो के हो, राइटिङै बुझिनँ मैले त।
टिका राई,
हस्, तपाईँलाई पनि धन्यवाद।
टिका राई, टिका राई, मन्जु मगर,
मन्जु मगर,
सुमित्र ठाकुरी, होइन?
तपाईँको चाहिँ सुमित्रा हो।
मन्जु तपाईँ एकछिन ल, अलिक ढिलो बोलाउँछु है म। ढिलो ढिलो बोलाउँ।
अलिक डिस्टेन्स हुनु पऱ्यो। एकछिन पर्खिनुहोस्, उहाँले भनेपछि नि है।
मन्जु मगर होइन तपाईँ? होइन, कहाँ पुग्यो? सुमित्र,
नमस्ते। अलिक गरौँ छ
मनकुमारी राई छैन? के हो ना? होइन,
मनकुमारी,
अघि लिएर लेख्छैन नि।
यो मनकुमारी यहाँ दुईवटा रहेछ।
दुईवटा भएछ, दुईवटा भएछ, दुइटै छ, दुईवटा छ अरे नि त। आउनु भएको छैन होला हो। त्यसो भए अहिले गरिदिउँ। सुनिता,
नमस्ते।
जय मसीह, जय मसीह। प्रमिला, को प्रमिला? उहाँलाई
प्रमिला भन्ने मात्रै छ। एक दुईजना बस्नुहोस् न एकछिन।
एक दुईजना
प्रमिलाहरू बस्नु त एकछिन, प्रमिलाहरू बस्नुहोस् एकछिन।
सकेको छ नि होइन?
छ भन्नु।
मनिका तामाङ, निरु तामाङ
मेरो तामाङ टाढा छ कि
आउनु भएको छैन होला है। त्यसो उहाँको नाम के? अरू सबैले पाइहाल्यो नि होइन?
यहाँ त्यहाँ छ नि
उहाँको के हो नाम? के हो भन्नुहोस् त? अर्जुन हो?
अर्जुन भट्टराई,
ए अर्जुन भट्टराई, उहाँ आउनुहोस् न। अरू नआउनु भएको होला त, होस् न अहिले होइन, आएकोलाई दिउँ ल।
सुकुनी राई आउनु भएको छैन,
उहाँ पनि आउनु भएको छ? सुकुना हो, आउनु भएको छ?
आउनु भएको छैन।
ए हुन्छ हुन्छ, त्यसो भए
नमस्ते।
अनि आज कस्तो लागिरहेको छ तपाईँलाई?
एकदमै खुसी लागेको छ,
के कारणले खुसी लाग्छ भनिदिनुहोस् त।
किनभने यो लकडाउनमा हाम्रो कामहरू छैन, हामीलाई खानुको समस्याहरू छ अहिले।
हजुर हजुर हजुर
अनि हामीले थुप्रै ठाउँ राहतहरू त पायौँ, त्यही राहत खायौँ होइन।
हजुर
अहिले त्यही राहत सिद्धिनु आँट्दाखेरि यहाँ हामीले राहत पायौँ, त्यसकै लागि खुसी लागेको छ।
हजुर। अनि आज तपाईँलाई होइन यो राहत कहाँबाट आयो, कसले ल्यायो भन्ने कुरा थाहा छ? यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ भुटानिज नेपाली नेटवर्किङ मिनिस्ट्री भन्ने एउटा संस्था छ जुन अमेरिकामा छ।
हजुर
त्यो संस्थाले तपाईँहरू जस्तो आमाहरूलाई दुःख भयो होला, नेपालमा गाह्रो भयो होला भनेर उहाँहरूले तपाईँहरूको निमित्त उहाँदेखि पठाउनु भएको छ।
हजुर।
अब तपाईँहरूले यो संस्थालाई तपाईँहरूले के भन्न चाहनुहुन्छ त? यसरी यो समयमा तपाईँहरूलाई राहत जुटाइदिनु भयो उहाँहरूले, तपाईँले के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
म चाहिँ भन्नु चाहन्छु यो संस्थालाई एकदमै धेरै धेरै धन्यवाद छ। र हामी जस्तो यस्तै कामदार, मजदुर कामदार, अब काम नभएर बसेकाहरूलाई जुटाइदिनु भएकोमा धन्यवाद। र अझै पनि यस्तै हामी जस्तो कति छन् होला, उनीहरूलाई पनि तपाईँहरूले जुटाइदिनुहोस् भन्ने चाहन्छु।
हजुर। अनि आउने दिनहरूमा अनि आउने समयमा पनि यसरी आइदियोस् अथवा चाहिँ तपाईँहरूलाई कस्तो के लाग्छ त्यो पनि भनिदिनुहोस् न।
त्यो त अब समस्या अब यस्तै छ होइन। अब यो लकडाउन अझै अब कति के हुने हो, अनि अब कति त अब गरेर खानु नसक्नेहरू छ।
हजुर।
हाम्रो लागि त आइदियोस् भन्ने हामीलाई धेरै चाहना छ।
हस्, आमालाई धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई पनि।
हस्, धन्यवाद। हुन्छ।
यसरी नै नाम रहेको छ। लक्ष्मी महर्जन,
नमस्ते।
नमस्ते।
नमस्ते। लानु सर, लानु भन्नुहुन्छ है।
सुनिता महर्जन,
हजुर।
ल सुनिता महर्जन।
नमस्ते नमस्ते।
मिना शाक्य,
के
नमस्ते।
इन्दिरा लिम्बू, इन्दिरा लिम्बू
नमस्ते।
भयो है, लानु लानु। पार्वती डङ्गोल, पूर्ण कुमारी साक्य।
ल त सक्नुहुन्न ल, सकिन्छ
सक्नुहुन्छ? सकेन भने
सकिन्छ कि सकिँदैन?
मिरा कार्की छुट्यो।
आउँदैछ।
ल अब गरिदिइराख्दिनँ अहिले,
त्यहाँ यसो टिक लगाइदिनु।
सकियो होइन त?
टिक गरिदिइराखौँ न ल। सकियो त्यो। अरू को आउँदैछ भने बाटोमा भर्खर?
मन्जुको आउनुहोस् न।
मन्जु त्यही हो, कहाँ हो?
मन्जु उहाँहरूको नाम त यहाँ छैन नि त।
मन्जु राई हो, मन्जु राई ए
यो नाम भएको मात्रै हुन्छ अब यहाँ।
अनि यहाँ के अरे
लिस्टमा भएको।
अहिले पछि गरौँ होला।
अरू को छ त
तिनजनाको
नाम भएको अरू?
अहिले यसो गर्नु न, हजुरले लिएर जानु, पछि उहाँसँग कुरा गर्नु न है। हुन्छ, हस्।
अरू कोही चाहिँ आउनु भएको?
उहाँहरूको अघि नाम भएन कि मलाई यहाँ लियो त्यो हुनु पऱ्यो नि त, नाम भएन कि उहाँको नाम दिएन नि त।
उनीहरूलाई छोडेर जाऊँ।
छोडेर जानु
त्यसो गर्दा हुन्छ।
भयो अहिले।
अरू कोही हुनुहुन्छ?
कोही छोड्यो त्यति होला।
मनिका
ए मनिका, मनिका तामाङ हो? ए मनिका तामाङ।
सक्दैन
सक्यो,
छैन।
ल भयो अहिले।
यति हो अहिलेलाई यति छ।
बाँकी जति यहाँ छुट्या।
जतिजना तपाईँको नाम छुटेको छ भने यहाँ उहाँसँग यहाँ समन्वय गरेर तपाईँहरूले लान सक्नुहुन्छ। अनि हामी अब अन्तिम चौथो चरणको हाम्रो राहत चाहिँ टिकाथलीमा हामी यहाँबाट जाँदैछौँ।
नमस्ते बहिनी, कहाँदेखि आउनुभयो तपाईँ?
नमस्ते। यता सातो बाटो भेल्पाबाट।
सातो बाटोबाट आउनुभयो।
हजुर,
अनि तपाईँलाई आज यहाँ राहत वितरण हुँदैछ भनेर कसरी थाहा पाउनुभयो, के भएर कसरी आउनुभयो तपाईँ यहाँ चाहिँ?
यहाँ हाम्रो नजिकको दाइ दिदी हुनुहुन्थ्यो, अनि उहाँहरूले भन्नुभएको थियो, नाम लेखाइदिनु भएको थियो, त्यही भएर यहाँ अहिलेसम्म आइपुग्यो।
हजुर। ए, अब यहाँ तपाईँले देख्नुभएको छ यो भुटानिज नेपाली नेटवर्किङ मिनिस्ट्री भन्ने संस्थाले आज तपाईँहरूको निमित्त राहत सामग्री यहाँ उपलब्ध गरिदिनु भयो होइन।
हजुर
यो संस्थाको अध्यक्ष हाबिल रसाइली हुनुहुन्छ, उहाँहरूको लागि तपाईँले केही मेसेज केही भन्न चाहनुहुन्छ?
हजुर। उहाँलाई अब यस्तो दुःख परेको बेला हामीलाई लकडाउनको बेला सहयोग गरिदिनु भयो, त्यसमा धेरै धेरै धन्यवाद छ। अब आगामी दिनहरूमा पनि अब यस्तै अब गाह्रो साह्रो भयो भने सहयोग गरिदिनु होला सबैजनालाई। अब हामी जस्तो अब गाह्रो साह्रो हुनेहरूलाई सहयोग गरिदिनु होला र यसमा धेरै धेरै धन्यवाद छ। हामीलाई अलिक गाह्रो भएकोमा हजुरहरूले सहयोग गरिदिनु भयो, यो संस्थालाई धेरै धेरै धन्यवाद छ।
हस्, बहिनीलाई धेरै धन्यवाद।
हस्, धन्यवाद।
राम्रो राम्रो भिडियो चाहिँ भयो है, भिडियो हुन्छ, हुन्छ है।
भए त भइहाल्यो नि, यति भयो हुन्छ नि, हुन्छ यति भयो, यति भयो हुन्छ।
फोटो चाहिँ हुँदैन होला हो,
फोटो चाहिँ
बन्द गरिदिनु।
ठिक छ थोरै।
नमस्कार सबैजनालाई। म चाहिँ दिलीप दाहाल हो, मेरो राजपुत सेमिनारीको घर। त्यहाँ चाहिँ अहिले राहत वितरण कार्यक्रम।
हजुर, नाम चढेछ। हुन्छ, सबैलाई जय मसीह, नमस्ते। अनि आज फेरि यो समय हाम्रो चौथो चरणमा हामी आइपुगेका छौँ। बिहान 9 बजेदेखि लिएर हामी आज विभिन्न ठाउँमा यो राहत वितरण कार्यक्रममा हामी हिँडिरहेका थियौँ। तपाईँहरूले हामी अहिलेको यो समयमा तपाईँले पहिला पनि सुनिराख्नु भएको छ होला। पहिला हामी चाहिँ इट्टा भट्टामा गयौँ, मनोकामना इट्टा भट्टामा, त्यहाँ पनि राहत वितरण गरियो। गोदामचौरमा पनि हामीले राहत वितरण गरियो, त्यसपछि आशिष टोलमा, र यो अन्तिम चरण हो। र यो अन्तिम चरणमा अनि हामीले यो राहत वितरण कार्यक्रम यहाँ गर्न लागिरहेका छौँ। यहाँ चाहिँ हामीले 30 परिवारलाई राहत वितरण गर्न जाँदैछौँ हामीले। र तपाईँहरूले देखिराख्नु भएको होला कि राहत वितरण यो कोठामा किन होला भनेर सोच्नुभयो होला। यहाँ चाहिँ आजको दिन बिहानको समयदेखि नै पानी परिरहेको छ। पानी परिरहेको कारणले गर्दा अनि जेनतेन हामीले 2-3वटा चाहिँ वितरण कार्यक्रम हामीले बाहिर गर्न पायौँ, बाहिर गर्न सक्यौँ। तर यो अन्तिम समयमा अनि अलिक धेरै पानी परेको कारणले गर्दा हामी यो बन्द कोठामा वितरण गर्न बाध्य हामी भएका छौँ।
र यहाँ चाहिँ हामीसँग धेरै परिवारहरू उपस्थित भइसक्नु भएको छ र हामीले चाहिँ यहाँ सामाजिक दूरी कसरी गर्नुपर्छ त्यो अनुसारको यहाँ डिस्टेन्स राखेर हामीले चाहिँ यहाँ राहत वितरण गर्न जाँदैछौँ। र आज म फेरि पनि यो अन्तिम चरणमा म फेरि पनि भन्न चाहन्छु अनि यो संस्थालाई धेरै धन्यवाद दिन चाहन्छु र आउने दिन समयमा पनि तपाईँहरूको सहयोगी हातको हामी चाहिँ अपेक्षा गर्दछौँ। र आजको यो अन्तिम चरणमा, यो चौथो चरणमा लगभग हामीले चाहिँ 130वटा परिवारलाई हामीले राहत वितरण गरिसकेका छौँ र अरू पनि परिवारहरू हुनुहुन्छ जुन चाहिँ राहत वितरणको समयमा अनि त्यस ठाउँमा उपस्थित हुन नसक्नु भएको कारणले गर्दा अनि उहाँहरू आउन नसक्ने स्थिति भएको कारणले गर्दा उहाँहरूको चाहिँ अपाङ्ग भएको कतिजना परिवारहरू अपाङ्ग हुनुहुन्छ अनि विभिन्न बिरामी भएको कारणले गर्दा उपस्थित नहुनु भएको परिवारलाई हामीले फेरि पर्सनल्ली हामी फेरि जाँदैछौँ। हाम्रो टिमहरू हुनुहुन्छ, हाम्रो भोलिन्टियर साथीहरू हुनुहुन्छ, उहाँहरूले हामीलाई सहयोग गरिराख्नु भएको छ र हामी फेरि यो सकिसकेपछि हामी भोलि जान्छौँ अनि भोलि चाहिँ उहाँहरूलाई पर्सनल्ली हामी यसरी गएर उहाँहरूलाई चाहिँ बाँकी साथीहरू, बाँकी चाहिँ परिवारलाई चाहिँ हामीले चाहिँ राहत वितरण कार्यक्रम हामी गर्नेछौँ। हुन्छ, अब आजको यो अन्तिम चरणमा यहाँ उपस्थित सबैजना चाहिँ तयार भइदिनु होला। उहाँ तपाईँहरूको निमित्त अब हामीले यहाँ राहत लिएर आएका छौँ र हामी चाहिँ तपाईँहरूको निमित्त राहत चाहिँ वितरण गर्नेछौँ। हुन्छ, हामीसँग यहाँ चाहिँ लिस्ट छ, तपाईँहरू चाहिँ आउन सक्नुहुन्छ। म तपाईँहरूको नाम चाहिँ यहाँ बोलाउने छु र तपाईँहरू एक एकजना गरेर अनि सामाजिक दूरीलाई चाहिँ नबिर्सिनु होला। अहिलेको समय हामी एकदमै सुरक्षित भएर यो काम चाहिँ गर्नुपर्ने हुन्छ। तपाईँहरू पनि सुरक्षित भएर चाहिँ अनि आइदिनु होला है। यहाँ चाहिँ सबैभन्दा पहिले म रोधा श्रेष्ठलाई बोलाउँदछु, तपाईँहरू आउनुहोस् र तपाईँको राहत लिएर जान सक्नुहुनेछ है। आउनुहोस्, को हुनुहुन्छ रोधा श्रेष्ठ? आउनुहोस्। अच्छा, नमस्ते। हुन्छ, लिएर जान सक्नुहुन्छ है।
जय मसीह पनि धन्यवाद।
हस्, धन्यवाद। हुन्छ, लान सक्नुहुन्छ है। जानुहोस्, त्यतैबाट जानुहोस्, त्यतैबाट जानुहोस् है। हुन्छ, शर्मिला सुन्दास, शर्मिला सुन्दास।
धन्यवाद सबैलाई, जय मसीह।
हस् हस्, धन्यवाद।
हजुरहरूले यसरी रात पारेर हामी मण्डलीसम्म ल्याउनु भएकोमा जय मसीह।
हस्, धन्यवाद। शान्ति तामाङ। अनि अहिले यो पानी परेको कारणले गर्दा धेरै परिवारहरू चाहिँ उपस्थित हुनुभएको छैन अनि समय त्यस्तै छ। यदि यहाँ कोही छुट्नु भएको छ, कोही आउनु भएको छैन भने हामीलाई उहाँले फेरि पनि पछि कन्ट्याक्ट गरेर हाम्रो यहाँ पास्टर कमल हुनुहुन्छ, उहाँले चाहिँ कन्ट्याक्ट गर्नुहुनेछ र तपाईँहरूलाई फेरि उहाँले चाहिँ दिनुहुनेछ है। सुषमा राई, सुषमा राई, दुर्गा भण्डारी हुनुहुन्छ? दुर्गा भण्डारी, हस्। शान्ति थापा, शान्ति थापा आउनुहोस् है। शान्ति थापा, यताबाट आउनुहोस्, यताबाट आउनु, यतातिर आउनुहोस्, यताबाट आउनुहोस् है। हस्, लिन सक्नुहुन्छ है। गीता थापा, गीता थापा हुनुहुन्छ? दुर्गा भण्डारी, दुर्गा भण्डारी, दुर्गा भण्डारी हुन्छ, तपाईँले लिन सक्नुहुन्छ है। नमस्ते। हुन्छ, लिएर जान सक्नुहुन्छ है। चन्द्र श्रेष्ठ, चन्द्र श्रेष्ठ, चन्द्र श्रेष्ठको कोही आउनुभएको छ? उद्धव तिमिल सिन्हा, चन्द्र श्रेष्ठको तपाईँ?
होइन, उद्धव सबैजनालाई जय मसीह।
उद्धवको हजुर आउनुहोस्। हस् हजुर,
अनि हाम्रो लागि यसरी सहयोग गरिदिनु भएको लागि सम्पूर्ण टिमलाई धन्यवाद।
हस्, बहिनीलाई पनि धन्यवाद। दुर्गा लक्ष्मी श्रेष्ठ, दुर्गा लक्ष्मी श्रेष्ठ हुनुहुन्छ? हनोक मानन्दर, हनोक मानन्दरको तपाईँ हुनुहुन्छ?
धन्यवाद सबै टिमलाई।
हस्, तपाईँलाई पनि धन्यवाद। बद्री खड्का, बद्री खड्का,
तपाईँहरूलाई जय मसीह, प्रभुले आशिष दिनुहोस् तपाईँहरूको टिमलाई सबैलाई।
हस्, धन्यवाद।
सक्नुहुन्छ बोक्नु?
बद्री खड्का है। माधव केसी, माधव केसी,
हजुरहरूलाई सबैजनालाई जय मसीह। हजुरहरूले हाम्रो निम्ति यो सहयोग गर्नुभएको लागि धेरै धेरै धन्यवाद। परमेश्वरले धेरै आशिष दिनुभएको होस्।
हस्, धन्यवाद, धन्यवाद। आयतजित थामी को हुनुहुन्छ? आयतजित थामी कोही आउनुभएको छ? आयतजित थामी। कमल लोहनी, कमल लोहनी हुनुहुन्छ? इस्माइल खड्का,
इस्माइललाई बोलाइदिनु।
इस्माइल खड्का,
इस्माइल
इस्माइल खड्का, इस्माइल खड्का। अनि माया तामाङ, माया तामाङ हुनुहुन्छ? माया तामाङ कोही हुनुहुन्छ? प्रतिमा तामाङ आउनुहोस्, प्रतिमा तामाङ हुन्छ, बहिनीले त्यहाँबाट लिएर जान सक्नुहुन्छ है। हस् हस्, धन्यवाद, हस्, धन्यवाद तपाईँलाई पनि। शान्ति पौडेल, शान्ति पौडेल, मिना खनाल, मिना खनाल हुनुहुन्छ कोही? मिना खनालको दुर्गा भन्नुभयो, ए दुर्गा भण्डारी हो, दुर्गा श्रेष्ठ, ए कहाँ छ दुर्गा श्रेष्ठ?
लक्ष्मी श्रेष्ठ छ होला।
लक्ष्मी श्रेष्ठ चाहिँ छ
कुन चाहिँ खै लक्ष्मी श्रेष्ठ यहाँ चाहिँ कहाँ छ लक्ष्मी श्रेष्ठ?
उहाँ,
यो छ दुर्गा लक्ष्मी श्रेष्ठ हो।
दुर्गा लक्ष्मी।
ल हुन्छ, बहिनीलाई ल लिनुहोस्। शान्ति पौडेल आउनुभएको छ, मिना खनाल आउनुभएको छ, भयो है। सबिना रोका, सबिना रोका, सबिना रोका हुनुहुन्छ? आशा सुनुवार, सबिना रोकाको हुनुहुन्छ? ए उहाँ, ए अनि जमिसी
परमेश्वरलाई धन्यवाद होस्। अनि जतिजनाले मुठी खोल्नु भएको छ है हाम्रो लागि, अनि उहाँहरूलाई परमेश्वरले दोब्बर आशिष दिनुभएको होस्।
आशा सुनुवार, परशुराम विक, परशुराम विकको हुनुहुन्छ? सावित्री कार्की। हामी जतिजना हुनुहुन्छ तपाईँहरूले लान सक्नुहुन्छ। अनि बाँकी रहेको जतिजना आउनु भएको छैन उहाँहरूलाई चाहिँ पछि हाम्रो पास्टर कमल उहाँलाई चाहिँ सम्पर्क गरेर अनि आफ्नो चाहिँ यो सामग्री चाहिँ लिएर जान सक्नुहुनेछ है। तपाईँहरूले चाहिँ खबर गरिदिनु होला। सावित्री कार्की भयो। रामकुमारी महर्जन, रामकुमारी महर्जन हुनुहुन्छ। बबिता चौधरी, बबिता चौधरी, शान्ति तामाङ,
छोरो छैन?
शान्ति तामाङ भइसकेको छ। लग्नुभयो खै, म यहाँ यसमा त देखिनँ। शान्ति तामाङले लानुभयो छैन? ल आउनुहोस्, ल लानुभएको छैन आउनुहोस्। हुन्छ ल भाइ, हुन्छ भाइ, लिएर जान सक्नुहुन्छ है। राजु अधिकारी हुनुहुन्छ? राजु अधिकारी, राजु अधिकारी, ए ल
हजुरहरूलाई नमस्कार, धन्यवाद। हामीमा धेरै धेरै सहयोग गर्नुभएकोमा, दुःख कष्ट गर्नुभएकोमा हजुरहरू सम्पूर्ण परिवार टिमलाई नमस्कार गर्दछु।
हस्, नमस्ते। उषा तामाङ हुनुहुन्छ? उषा तामाङ, क्रोसा, क्रोसा हुनुहुन्छ?
र मापुई यो अन्तिम नाम हो, यहाँ अरू कोही हुनुहुन्छ? र यहाँ केही राहत अझ बाँकी छ यहाँ चाहिँ, जसको नाम मैले बोलाएँ तर आउनुभएको छैन, सायद पानीको कारणले गर्दा अनि आउन पाउनु भएन होला उहाँ चाहिँ। उहाँलाई चाहिँ पछि फेरि सम्पर्क उहाँ हाम्रो कमलजीलाई सम्पर्क गरेर लान सक्नुहुनेछ। हुन्छ, यहाँ उपस्थित सबैजनालाई धेरै धन्यवाद। तपाईँहरू चाहिँ आउनुभयो र यसरी राहत वितरण कार्यक्रममा सहभागी हुनुभयो र म धेरै धन्यवाद दिन चाहन्छु हाम्रो यहाँ टिम साथीहरूलाई, जसले चाहिँ यो हाम्रो भुटानिज नेपाली नेटवर्किङ मिनिस्ट्रीले गर्नुभएको सहयोगमा हातीमालो गरिदिनु भयो र सहयोग गरिदिनु भयो। बिहानदेखि नै, बिहान 9 बजेको समयदेखि अहिलेको यो 5-6 बजेको समयसम्म अनि घाम पानी नभनिकन अनि तपाईँहरू चाहिँ धेरै खटिदिनु भयो अनि यसरी सहयोग गरिदिनु भयो। अनि यो राहतको काममा यसरी यो बोराहरू छन्, धेरै गरुङ्ग गरुङ्ग बोराहरू अनि यसरी उचालेर एक ठाउँबाट अर्को ठाउँमा लाने धेरै कामहरू गरिदिनु भयो। तपाईँहरूलाई चाहिँ एकदमै म धेरै धन्यवाद दिन चाहन्छु र म आउने दिनहरूमा पनि अनि हामी यसरी नै हाम्रो यो टिमलाई म फेरि पनि यसरी स्वागत गर्न सकौँ र फेरि पनि यस्तो कामहरूमा चाहिँ उहाँहरूलाई म फेरि पनि हामी एकजुट भएर चाहिँ यो कामलाई यसरी अगाडि बढाउन सकौँ र त्यसको लागि म फेरि पनि हाम्रो टिमलाई चाहिँ धेरै धन्यवाद दिन चाहन्छु। हस्, सबैलाई जय मसीह, नमस्ते। साथै यस राहत कार्यक्रमको अन्त भएको हामी जानकारी गराउन चाहन्छौँ र यो राहत कार्यक्रममा भएका सम्पूर्ण त्यो यसबाटको झलकहरू तपाईँहरूले पर्यावरण टेलिभिजनमा हेर्न सक्नुहुनेछ। तपाईँहरूको मोबाइलमा एप, पर्यावरण एप तपाईँले डाउनलोड गर्नुभयो भने तपाईँले त्यसमा चाहिँ यो राहत कार्यक्रमको झलकहरू हेर्न सक्नुहुनेछ। म धेरै धन्यवाद दिन चाहन्छु आजको यस कार्यक्रमलाई सफल गराइदिनलाई हामीलाई सहायता गर्ने पर्यावरण टेलिभिजनलाई र त्यसै गरी म धेरै धन्यवाद दिन चाहन्छु हाम्रो टिमलाई। यहाँ टिमहरू हुनुहुन्छ जसले चाहिँ हामीलाई आजको राहत कार्यक्रममा हामीलाई सहायता गरेर सफल गरिदिनु हुनलाई हामीलाई सहयोग गर्नुभयो। उहाँ हुनुहुन्छ हाम्रो पास्टर कमल श्रेष्ठ हुनुहुन्छ, उहाँले हामीलाई सहयोग गर्नुभएको थियो र उहाँ हाम्रो पास्टर एनस खवास हुनुहुन्छ, उहाँले पनि हामीलाई सहयोग गर्नुभएको थियो। अनि उहाँ चाहिँ हुनुहुन्छ हाम्रो सालु खवास हुनुहुन्छ, उहाँले पनि हामीलाई सहयोग गर्नुभएको थियो। उहाँ दिव्या गौतम हुनुहुन्छ, उहाँले हामीलाई सहयोग गर्नुभएको थियो। उहाँ चाहिँ शम्भु नेपाली हुनुहुन्छ, उहाँले पनि सहयोग गर्नुभएको थियो। उहाँ चाहिँ विजय बुढा पृथ्वी हुनुहुन्छ, उहाँले पनि हामीलाई सहयोग गर्नुभएको थियो। साथै उहाँ चाहिँ पवन महातरा हुनुहुन्छ, उहाँले पनि हामीलाई सहयोग गर्नुभएको थियो। सम्पूर्ण साथीहरूलाई यो हामी यो आयोजक टिमलाई हामी धीरज गौतम, एनस खवास र कमल श्रेष्ठलाई सहयोग गर्ने सम्पूर्ण साथीहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँहरूले हेर्न नभुल्नुहोला र तपाईँहरूले पर्यावरण एप तपाईँले मोबाइलमा डाउनलोड गर्न सक्नुहुन्छ, साथै नेट टिभी पनि तपाईँले हेर्न सक्नुहुन्छ, त्यसबाट पनि चाहिँ यो राहत कार्यक्रम चाहिँ प्रसारण हुनेछ। हस्, धन्यवाद।